कार्यपालिकामा पनि एक खालको चाहिँ परिस्थिति सिर्जना भइसकेपछि नेकपा एमालेको तर्फबाट प्रतिनिधित्व गर्ने कार्यपालिका लगायत नगरसभाका सदस्यहरूले विधिसम्मत ढङ्गले नगरसभा आह्वान, विशेष नगरसभा आह्वानको लागि निवेदन दिइसकेको सन्दर्भमा र यही विषय चाहिँ प्रमुख विषयको रूपमा कर्मचारी व्यवस्थापनकै विषय प्रमुख रूपमा उठिरहेको सन्दर्भमा फेरि अस्ति चाहिँबाट आजबाट कार्यालयमा चाहिँ हाजिर नगराउने भन्ने किसिमको परिपत्र चाहिँ गएको अवस्था छ। समग्रमा चाहिँ हेर्दाखेरि हामी चाहिँ विधि चाहिँ बनाउने, विधि बनाउने तर विधि कार्यान्वयन नगर्ने, आफ्नो अनुकूलता भयो भने त्यसलाई कार्यान्वयन गर्ने, अन्यथा चाहिँ त्यसलाई कार्यान्वयन नगर्ने खालको परिवेश चाहिँ सिर्जना भएको छ।
कोहीसँग छ चिठी पत्र? हाजिर नगराउने भन्ने चिठी पत्र।
चाहे त्यो लोकसेवा आयोगमा स्थायी पदपूर्तिको सन्दर्भमा कुरा होस्, यस लोकसेवा आयोगमा स्थायी पदपूर्ति गर्दा पनि तपाईँको चाहिँ एउटा भेस्टेड इन्ट्रेस्ट राखेर, एउटा चाहिँ के अरे इन्ट्रेस्ट राखेर मात्रै चाहिँ माग आकृति फारम भर्ने खालको चाहिँ परिस्थिति बनेको छ। फलानु पदमा फलानु चाहिँ को लागि माग आकृति फारम पठाउँदाखेरि फलानुलाई चाहिँ एडमिट गराउन सकिन्छ भन्ने हिसाबले चाहिँ यो अफिसमा विधिलाई चाहिँ कहीँ पनि टेकिएको छैन, दरबन्दी नै छैन। लोकसेवा आयोगमा माग आकृति फारम भरिएको छ, स्थायी पद पूर्ति गरिएको छ। विद्यमान ऐनले त त्यस्ता व्यक्तिहरूलाई त विभागीय सोझै विभागीय कारवाही गर्छ, तर पनि ती कामहरू चाहिँ भइराखेकै स्थिति छ। र हाम्रो चाहिँ पछिल्लो समयमा चाहिँ करारको इस्यु चाहिँ अलिक बढी चर्को रूपमा आयो, तर पनि त्यो भित्र पनि हामीले करारलाई निरन्तरता दिनुपर्छ भन्ने हाम्रो चाहिँ कुनै पनि माग हुँदैन। त्यो विधिसम्मत ढङ्गले त्यसको करारको व्यवस्थापन हुनुपर्छ र करारको विकल्प चाहिँ करार हुनै सक्दैन, यो हामीले सबैले बुझेको विषय हो। र यहाँ चाहिँ घुमाइ फिराइकन नगरसभाले गरेको निर्णय पनि कार्यान्वयन हुँदैन, दरबन्दी स्वीकृत गरेको चिज पनि कार्यान्वयन हुँदैन, कार्यपालिकाले गरेको दरबन्दी स्वीकृत पनि विधिसम्मत ढङ्गले चाहिँ प्रदेश लोकसेवा आयोगमा दर्ता गर्ने, किताबखानामा दर्ता गर्ने, त्यो प्रदेश लोकसेवा आयोगमा माग फारम भर्नुपर्ने त्यो चिज पनि हुँदैन। भनेपछि यो समग्रमा चाहिँ विधिलाई उल्लङ्घन गरेर जाने, हरेक चिजमा चाहिँ विधिलाई उल्लङ्घन गरेर जाने र खालि विधि नियम कानुनभन्दा हामी माथि छौँ भन्ने कुरा चाहिँ देखाउन खोजिएको छ व्यवहारले। त्यो कुराले हामीलाई यो समस्यामा चाहिँ पुर्याएको छ। यो समग्र समस्याको समाधान हुनुपर्छ र विशेष गरी पेसागत हकहितका सन्दर्भमा धेरै चाहिँ हामी अप्ठ्यारो स्थितिमा गइसकेका छौँ। त्यो हिसाबले यो चिजहरूलाई चाहिँ समाधान गरेर जानुपर्छ भनेर अगाडि पनि हामीले धेरै पटक चाहिँ लिखित रूपमा, मौखिक रूपमा हामीले चाहिँ कार्यालयलाई जानकारी गराएका छौँ, तर त्यसको कुनै सुनवाई भएको छैन। र आगामी दिनमा चाहिँ विधिसम्मत ढङ्गले महानगरपालिका चल्ने कुरामा चाहिँ अगाडि बढ्नुहोस् भन्ने हिसाबले चाहिँ हामीले यो पुनः ध्यानाकर्षण गराउने हिसाबले यो लिखित रूपमा हामी दिँदैछौँ। र अब यसरी नै विधिलाई मिच्दै जाने हो भने आन्दोलनको स्वरूप पनि हामीले परिवर्तन गर्नुपर्छ। हामी जुन अहिले चाहिँ एकदम शान्त हिसाबले सौम्य तरिकाले चाहिँ हामीले यो आन्दोलनलाई अगाडि बढाइराखेका छौँ, आगामी दिनमा त्यो आन्दोलनको स्वरूप त्यही रूपमा रहन्छ भन्ने कुरा पनि रहँदैन। यदि यसरी नै विधिलाई मिच्दै जाने हो भने त्यो अवस्था आउन सक्छ। त्यस हिसाबले हामीले आज यो हुन त हामीले अस्ति नै प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ समय माग गरेका थियौँ, उहाँले समय पनि दिनुभएको थियो, तर आज यहाँ आउँदाखेरि चाहिँ उहाँको स्विच अफ छ, काठमाडौँ जानुभएको भन्ने चाहिँ जानकारी आएको छ। अब यो पनि अलिकति समस्याबाट भागेर चाहिँ समाधान हुँदैन, समस्याको समाधान वार्ता संवादबाट नै हुन्छ। तपाईँ हामी पनि एउटा नेपाल सरकारको विधि नियमलाई मानेर चाहिँ चाहे त्यो स्थायी कर्मचारी होस् चाहे करारको कर्मचारी होस्, त्यो नियमलाई नै मानेर चाहिँ आएको हो। त्यो विधिभन्दा बाहिर गएर चाहिँ समस्याको समाधान हुँदैन भन्ने कुरामा चाहिँ हामी स्पष्ट छौँ। र विशेष गरी यो ध्यानाकर्षणको रूपमा, यो पुनः ध्यानाकर्षणको रूपमा चाहिँ हामी यो एउटा ज्ञापन पत्र तयार गरेका छौँ। म यो वाचन गर्छु र निमित्त प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ हस्तान्तरण गर्छु। श्रीमान प्रमुख प्रशासकीय अधिकृतज्यू, पोखरा महानगरपालिका, न्यु रोड पोखरा, विषय ज्ञापन पत्र। महोदय, पोखरा महानगरपालिकाबाट प्रदान गर्ने सार्वजनिक सेवा प्रवाहलाई अझै व्यवस्थित, गुणस्तरीय, पारदर्शी, सहज र पहुँचयोग्य बनाउन हामी तपसिल बमोजिमका पेसागत सङ्घ सङ्गठनको तर्फबाट विभिन्न मितिमा लिखित र मौखिक रूपमा श्रीमान प्रमुख प्रशासकीय अधिकृतज्यूको ध्यानाकर्षण गराउँदै आइरहेको बेहोरा अवगत नै हुनुपर्छ। सङ्घीयताको कार्यान्वयनलाई सहज प्रभावकारी बनाउनको लागि साबिकमा सङ्घीय निजामती सेवामा कार्यरत, साबिक स्थानीय निकायमा कार्यरत कर्मचारीले कर्मचारी समायोजन 2075को व्यवस्थालाई निशर्त स्वीकार गरी कर्मचारीका सेवा शर्त, सुविधा र वृद्धि विकासका अनिश्चयका बावजुद सहयोगी भूमिका निर्वाह गर्दै आएको बेहोरा।
अवगत अनुरोध गर्न चाहन्छु। साथै आगामी दिनमा पनि पोखरा महानगरपालिकाको सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी थप जनमुखी बनाउने हाम्रो प्रतिबद्धता व्यक्त गर्दै पोखरा महानगरपालिका र यस अन्तर्गत कार्यरत कर्मचारीको सेवा शर्त, सुविधा र वृद्धि विकास लगायतका महानगरपालिकामा विधिको शासन र संस्थागत सुशासन कायम गर्नका लागि तफसिल बमोजिमका पेसागत मागहरूसहित श्रीमान प्रमुख प्रशासकीय अधिकृतज्यूको पुनः गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। हाम्रा पेसागत मागहरू। 1. राज्य पुनर्संरचना पश्चात हालसम्म पनि पोखरा महानगरपालिका नगर कार्यपालिकाको कार्यालय, विभिन्न महाशाखाहरू, शाखाहरू, वडा कार्यालयहरू, सेवा केन्द्रहरू, अस्पताल तथा स्वास्थ्य संस्थाहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण हुन नसकिरहेको सन्दर्भमा सरकारवालाको अर्थपूर्ण संलग्नता र सहभागितामा तत्काल पूर्ण रूपमा सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट सर्वे गरी कर्मचारीहरूको दरबन्दी यकिन गरी पदपूर्ति गर्नुपर्ने। 2. पोखरा महानगरपालिकामा विगत लामो समयदेखि अस्थायी करार, सेवा करार र ज्यालादारीमा कार्यरत सयौंको सङ्ख्यामा रहेका कर्मचारीलाई हरेक 6-6 महिनामा म्याद थपका विषयमा अन्यल सिर्जना हुने गरेकोले म्याद समाप्त हुनुभन्दा 15 दिन अगाडि सो बारेमा निर्णय हुने व्यवस्था हुनुपर्ने। करारको विकल्प करारमा नयाँ कर्मचारी करारमा भर्ना हुनै सक्दैन। तसर्थ हाल करार, सेवा करार, अस्थायी ज्यालादारीमा कार्यरत कर्मचारीलाई एकपटकको लागि उनीहरूको हक नतोकी स्थायी गर्ने प्रक्रियामा सहभागी हुन पाउने व्यवस्था हुनुपर्ने र स्थायी हुन नसक्ने कर्मचारीलाई सुविधासहित सम्मानजनक विदाईको व्यवस्था गर्नुपर्ने। हाल करारमा कार्यरत सम्पूर्ण कर्मचारीको नियुक्ति मिति सहितको श्वेतपत्र जारी गर्नुपर्ने। पोखरा महानगरपालिकामा कार्यरत सबै प्राविधिक कर्मचारीलाई प्राविधिक ग्रेड पाउने व्यवस्था हुनुपर्ने। यो 2057 4/1 भन्दा अगाडि नियुक्ति भएकाको हकमा चाहिँ प्राविधिक ग्रेडहरू पाउने व्यवस्था थियो, त्यस पछाडि चाहिँ छैन। यसलाई पनि
त्यो के स्थानीय स्तरको कुरा हो?
प्राविधिक कर्मचारी
सबैले पनि हो प्राविधिक ग्रेडको।
के अरे प्राविधिक स्थानीय तहबाट भएका
हजुर, सबैको
सबैको, सबै प्राविधिक।
अघि त पाइरहेको थियो त अदालत थियो।
57।
57 तहमा समायोजन भएका नेपाल स्वास्थ्य सेवाका कर्मचारीहरू, साबिक स्थानीय निकायका स्थायी कर्मचारीलाई निजामती सेवाका अन्य कर्मचारी सरह तहवृद्धिको व्यवस्था हुनुपर्ने। साथै समायोजनका क्रममा तोकिएको अवधि नपुगी तहवृद्धि हुन नसकेका निजामती कर्मचारीलाई अवधि पुगेकै मितिबाट तहवृद्धिको व्यवस्था हुनुपर्ने भन्ने छ। गण्डकी प्रदेश सरकारद्वारा जारी स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079 को प्राविधिक कर्मचारी बाहेक अन्य कर्मचारीलाई करार ज्यालादारीमा नियुक्ति गर्न नपाउने व्यवस्थाको अक्षरांश पालना हुनुपर्ने। साथै दक्ष जनशक्तिलाई दैनिक ज्यालादारीमा कामकाज लगाउने कार्य पूर्ण रूपमा बन्द गर्नुपर्ने। भनेको यो चाहिँ करार र ज्यालादारी चाहिँ प्राविधिक बाहेक अरूलाई गर्नु पाइँदैन। त्यो पनि अस्तिको चाहिँ संशोधनले त्यो कुरा चाहिँ व्यवस्था गरेको छ। तर प्रशासनिक कर्मचारीहरू पनि करारमा नियुक्ति चाहिँ भइराखेको छ, यसलाई चाहिँ रोक्नुपर्छ भन्ने कुरा हो। र अनि दक्ष जनशक्तिहरू जो छन्, डाक्टर, इन्जिनियर लगायतलाई चाहिँ दैनिक ज्यालादारीमा काम गराउने कुरा चाहिँ यो विधिले मिल्दैन, यो कुरालाई पनि के अरे हटाउनुपर्छ भन्ने छ। कर्मचारी समायोजन ऐन 2075 अन्तर्गत स्थानीय तहमा समायोजन भएका कर्मचारीलाई स्थानीय तहमा कार्यरत रहँदासम्म निरन्तर समायोजन ग्रेड यथावत रूपमा प्रदान गर्नुपर्छ। स्तरवृद्धि, तहवृद्धि, बढुवा भए तापनि समायोजन ग्रेड विशेष परिस्थितिमा प्रदान गरेको सुविधा भएकोले यसलाई नियमित ग्रेडमा गणना नहुने सुनिश्चित गर्नुपर्ने। साथै निजामती किताबखानाले तत्सम्बन्धमा हालसालै गरिएको निर्णय तत्काल कार्यान्वयन गर्नुपर्ने। निजामती किताबखानाले चाहिँ समायोजन भएपछि स्तरवृद्धि बढुवा भए पनि उनीहरूले पाउने भनेर निर्णय गरेको छ, यो चाहिँ कार्यान्वयन हुनु पर्यो भन्ने कुरा हो।
जसो च्यालिम भट्टबाट।
कार्यपालिकाको कार्यालय, विभिन्न महाशाखा, शाखाहरू, इकाइहरू, वडा कार्यालयहरू, सेवा केन्द्रहरू, अस्पताल तथा स्वास्थ्य संस्थाको सङ्गठन तथा व्यवस्थापन हुन नसकिरहेको सन्दर्भमा अन्य निकाय वा तहबाट पोखरा महानगरपालिकामा सरुवा सहमति दिने कार्य तत्काल बन्द गर्नुपर्ने यो चाहिँ 25औँ कार्यपालिकाले निर्णय पनि गरेको छ, यो पनि कार्यान्वयन हुनुपर्छ भन्ने हो।
ल त्यसो भए क्या।
पोखरा महानगरपालिकामा कार्यरत कर्मचारीको पोखरा महानगरपालिका, नगर कार्यपालिकाको कार्यालय र अन्तर्गतका महाशाखा, शाखा, इकाइहरू, वडा कार्यालय, स्वास्थ्य संस्थामा कार्य जिम्मेवारी तोक्दा पहुँच र आग्रह वा पूर्वाग्रहका आधारमा नभई योग्यता, दक्षता, क्षमताका आधारमा राइट पिपल राइट प्लेस हुने गरी व्यवस्थापन गर्नुपर्ने। साथै कार्य सम्पादनमा आधारित मूल्याङ्कन प्रणाली को विकास गर्नुपर्ने भन्ने छ।